दलितहरू पनि यही माटोको हो, तर हिन्दू वर्णाश्रमले चाहिँ उनीहरूलाई यस्तो खालको हजारौँ वर्षसम्म गरिदियो कि उनीहरू मान्छे नै होइन जस्तो पारिदिएछ। उनीहरू पनि यही नेपालकै माटोबाट उम्रेकाहरू हो। उनीहरूलाई के गर्यो त 104 वर्षको चाहिँ नि राणा शासनको हेऱ्यो भने जनजातिहरू सबैलाई चाहिँ नि बेलायतको चाहिँ नि र भारतमा चाहिँ सेनामा बिक्री गरिदिए। एक प्रकारको दास बेचे जस्तै हो क्या।
अप्रत्यक्ष।
अब त्यो किनभने त्यसको राजस्व फेरि राज्यले लिन्छ। राणाहरूले त्यसैको बेलायतलाई जुन हाम्रो मगर गुरुङ राई लिम्बूहरू बेचे नि होइन, तिनीहरू बेचेर चाहिँ नि ब्रिटिसहरूलाई बेचेर इङ्ल्यान्डले चाहिँ नि गोर्खा रेजिमेन्ट बनाए। अब त्यसको राजस्व त्यो मान्छे बेचे बापत होइन, राणाहरूले जुन पैसा छ राणाहरूले आफ्नो खल्तीमा हालेर दरबारहरू बनाए। यहाँ नेपालमा दरबार कसरी भयो, राणाहरूले यहाँ यत्रा चाहिँ नि सयौँ दरबारहरू काठमाडौँ उपत्यकामा बनाएछन् होइन।
त्यो दरबार चाहिँ राई लिम्बूहरू बेचेर चाहिँ बनाएको
त्यो दरबार बनाउनलाई राई लिम्बू मगर गुरुङ चारवटा जाति बेचेको छ, यो बेलायतीहरूलाई बेचेको छ। र 60 सालपछि त्यो चाहिँ फेरि इन्डियाले पनि त्यो चिजलाई कन्टिन्यू गर्यो। इन्डियामा पनि भारतमा पनि गोर्खा आर्मी छ होइन, हजारौँ उसमा चाहिँ इन्डियाले पनि किन्छ। अब बेलायतले जतिको पैसा चाहिँ तिर्दैन, तर किनभने राई लिम्बू मगर गुरुङ मगुराली जातिलाई चाहिँ नि तपाईँको इन्डिया र बेलायतमा बेचे। र केही केही पछि चाहिँ नि यो सिङ्गापुर होइन कहाँ कहाँ पनि पुगेका छन्, फिजी कता कता पुगेका छन् तिनीहरू, मलेसिया त्यहाँ पनि त्यो ब्रिटिसहरूको जहाँ जहाँ शासन थियो त्यो शासनमा उनीहरू जहाँ जहाँ ब्रिटिसहरू थिए त्यहाँ त्यहाँ त्यो राखेर गएको छ होइन। त्यस कारण चाहिँ नि जनजातिहरू किन पछाडि परे त भन्दा उनीहरूको युवाहरू जति पनि छन् सब इन्डिया र अमेरिकाले दास बनाएर बेचे बेलायतलाई होइन।
बेलायतले।
र तिनीहरूका चेलीहरू चाहिँ नि के भयो त भन्दा अब त्यो ठिटाहरू सबै होइन पचासौँ लाखौँ चाहिँ नि त्यहाँ बिक्री भएपछि महिलाहरूको सङ्ख्या के, महिलाहरू पनि के छ भने इन्डियामा चाहिँ तपाईँको धेरै जसो होइन यो जनजाति महिलाहरू चाहिँ नि वेश्यावृत्तिमा चाहिँ भारतका सहरहरूमा बिक्री भए। तपाईँ अझै पनि पाइन्छ, अझै पनि तपाईँको त्यहाँ भारतको जुन हरेक सहरभित्रको वेश्यावृत्ति हुने जुन गल्लीहरू छन् त्यो गल्लीहरूमा हेऱ्यो भने 50% भन्दा बढी भारतमा जुन वेश्या पेसा गर्नेहरू नेपालका चाहिँ यही जनजाति मूलका चाहिँ नि चेलीहरू छन्। भनेको मतलब अब ब्राह्मणहरूलाई चाहिँ नि एउटा चुनौती दिनु पर्यो, तिमीहरू अब के गर्छौ त यो अन्याय र अत्याचारलाई चाहिँ नि यो संरचनाको उसमा तिमीहरू गर्छौ कि अब तिमीहरू चाहिँ नि यो अब भनेको मतलब यो 85% जनसङ्ख्या एक ठाउँमा, त्यो भने मूलवासी भन्ने शब्द हो। मूलवासी भनेको नेपालको चाहिँ नि ओरिजिनल होइन, मौलिक यहीँकै चाहिँ नि माटोमा हुर्किएको चाहिँ नि संस्कृति सभ्यता समुदाय। धर्मले गर्दाखेरि नै मान्छेहरू चाहिँ केही जाति केही जातहरू जस्तो बाहुन क्षेत्रीहरूले चाहिँ नि सारा यो उनीहरू शासक हुन सक्ने, उनीहरूको हातमा राज्यका सबै स्रोत साधनहरू पर्ने, जागिर उनीहरूले मात्र खान पाउने, राजनीतिको नेतृत्व उनीहरूले मात्र गर्न पाउने होइन, अरू सबै चाहिँ नि श्रमिक। अब
नमस्ते दर्शकबिन, तपाईहरूलाई हाम्रो मूलवासी न्युजमा हार्दिक स्वागत गर्दछौँ। जसले हाम्रो न्युजलाई, हाम्रो च्यानललाई निरन्तर हेरिदिनु भएको छ, तपाईहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईहरूको बिचमा हामीले नयाँ नयाँ कुराहरू, नयाँ नयाँ बहसका कुराहरू र नयाँ नयाँ अतिथि ल्याउने क्रममा आज हाम्रो बिचमा धेरै लामो समयदेखि राजनीति क्षेत्रमा रहनुभएको, प्रशासन क्षेत्रमा रहनुभएको र बुद्ध धर्ममा आस्था राखेर अगाडि बढ्नुभएको र धेरै नेपालको विभिन्न कुना कन्दारामा र धेरै राजनीतिको यो दुईटा जुन 2047 साल 46-47 सालको जनआन्दोलन र 62-63 जनआन्दोलन देख्नुभएको र धेरै कुराहरू परिवर्तन कुराहरू चाहिँ उहाँले आफ्नै पालामा देख्नुभएको धेरै सम्मानित व्यक्ति डाक्टर केशवमान शाक्य हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब, हजुरलाई स्वागत छ।
हजुर नमस्ते।
अहिले हामी पछिल्लो समयमा धेरै राजनीतिक कुराहरू परिवर्तन भयो होइन, तर एउटा समग्र रूपमा हेर्ने हो भने जनताले 2046-47 पछि र 2062-63 पछिको यो दुईटा जनआन्दोलन भएर पनि खासै नेपाली जनताले केही पनि पाएनन्। तपाईँलाई के लाग्छ डाक्टर साहब?
तपाईँको कुरा चाहिँ सही नै हो। जुन 2046 को जनआन्दोलन र 2062-63 को होइन जनयुद्धपछिको जनआन्दोलन, यो दुईटा जनआन्दोलन त्यत्रो ठुलो ऐतिहासिक हैन नेपालमा राजनैतिक घटनाहरू भएर पनि अहिले जनताले खासै पाएको जस्तो अनुभव भएको छैन।
दुईटा जनआन्दोलन।
अब यसमा जनताले नपाएको त होइन, तर कसले पायो कसले पाएन भन्नेको कुराहरू मात्र हो कि यो। किनभने 46 सालमा हैन जनआन्दोलनमा अब निरङ्कुश राजतन्त्रको ठाउँमा बहुदलीय हैन एउटा व्यवस्था भयो, राजतन्त्र सहितको बहुदलीय। अनि त्यसमा चाहिँ राजनीतिक पार्टीहरू त प्रवेश भए हैन। अब 10 वर्षको जनयुद्धपछि दोस्रो जनआन्दोलनमा राजतन्त्र गयो, गणतन्त्र आयो, करिब करिब अब बहुदलीय राजनीतिक पार्टीहरूले नै सञ्चालन पाए हैन। त्यसकारण राजनीतिक परिवर्तन त आएको हो। अब 46 को अलिकति नरम खालको परिवर्तन भयो भने अनि 62 को चाहिँ एउटा ठुलै परिवर्तन भयो हैन। अब 62 को परिवर्तन चाहिँ धेरै गुणात्मक ढङ्गले त्यसको गुण क्वालिटीको हिसाबले ठुलै परिवर्तन हो त्यो। 46 को चाहिँ अलिकति सुधार टाइपको मात्र परिवर्तन हो हैन। अब 46 को चाहिँ के छ भने राजतन्त्र र अब बहुदल हैन पार्टीहरूको बिचमा चाहिँ एउटा लेनदेनको कुरा थियो। र सुरुमा चाहिँ नि अलिकति राजा अलिकति वीरेन्द्र हैन अलि चुप लाए जस्तो थियो, तर पछि चाहिँ नि उसले फेरि आफ्नो शक्ति चाहिँ नि लिँदै हैन त्यसलाई चाहिँ नि पार्टीहरूलाई अलिकति कम शक्ति दिएको जस्तो देखियो।
सक्रियता बढायो।
तर त्यतिन्जेलमा चाहिँ के छ भन्दाखेरि यो जनयुद्ध आयो। जनयुद्ध आएपछि चाहिँ नि एक प्रकारको भनौँ डाइरेक्ट कन्फ्रन्टेसन हैन, जनयुद्धमा पनि गणतन्त्रकै नाराबाट आयो नि त, त्यसकारण राजतन्त्रमा क्वेसन आयो। यसरी चाहिँ नि परिवर्तन त आएको छ। अब परिवर्तनबाट चाहिँ नि परिवर्तन आएपछि त्यसले जुन कसले फाइदा पाउँछ कसले बेफाइदा पाउँछ भन्ने कुराको पनि त्यो त भइहाल्छ हैन। जस्तो 46 सालमा चाहिँ नि राजतन्त्रको निरङ्कुश र एकछत्र हैन मा चाहिँ उसले केही पावरहरू पार्टीहरूसँग पनि सेयर गर्नु पर्यो। अब पहिले चाहिँ नि प्रधानमन्त्री मन्त्रीहरू सबै डाइरेक्टली राजाले चाहिँ नियुक्ति गर्थे, आफ्नो मन परेको मान्छेलाई बनाउँथे हैन भने अब चाहिँ नि 46 सालमा एउटा चुनाव बहुदलीय भएपछि चुनाव प्रक्रियाबाट पार्टीहरूबाट आए हैन प्रधानमन्त्री बन्ने मन्त्री बन्नेहरू र त्यसरी आएको देखिन्छ। त्यसकारण चाहिँ नि पार्टीहरूले चाहिँ नि केही न केही शक्ति सेयर गरे हैन, राजाले अलिकति शक्ति चाहिँ उसको सेयर चाहिँ कम भयो। अब 62 के छ भने राजतन्त्र सबै सकियो हैन, त्यसकारण सबै शक्ति र ऊहरू देशको चाहिँ नि व्यवस्थापन गर्ने काम चाहिँ पार्टीहरूले गरे। अब के छ भने यो परिवर्तनमा पार्टीको बारेमा चिन्ता गर्नु पर्यो, पार्टीको बारेमा सोच्नु पर्यो, पार्टीहरूले के गर्यो त हैन। अब पार्टीहरूले 46 साल पछिको पार्टीहरूले के गरे, 62 सालको पछिको पार्टीहरूले के गरे र पार्टीहरूलाई हेर्दाखेरि पार्टीहरूले जुन किसिमको राज्यमा शक्ति प्राप्त गरेर उनीहरूले अब देशको स्रोत साधन व्यवस्थापन गर्ने कुराहरू गर्दाखेरि अब खासै चाहिँ नि पार्टीहरूको काम हेर्दाखेरि यो 47 सालको संविधानपछि र 62 सालको चाहिँ संविधानपछि करिब करिब पार्टीहरू उही उही नै हुन् के, अलिअलि मात्र। किनभने त्यो पार्टीहरू भनेको नेपाली कङ्ग्रेस भयो हैन, अनि कम्युनिस्टहरूमा पहिले अब एमाले थियो, त्यसपछि कम्युनिस्टकै अर्को माओवादी भए, अनि राप्रपा भन्ने अलिकति 46-47 सालसम्म थियो। अब 62 पछि राप्रपा करिब करिब हैन न्यून भए र करिब करिब यो काङ्ग्रेस र नेकपा हैन कम्युनिस्ट र काङ्ग्रेसहरूको पार्टीहरू नै आए। अनि अरू अरू सानो सानो पार्टीहरू दर्जनौँ पार्टीहरू आए गए। अनि अलिकति क्षेत्रीय खालको पार्टीहरू मधेसी पार्टीहरू 62 पछि अलिकति मधेसी पार्टी पनि शक्तिमा आए। अब यति हो हैन परिवर्तनको आधार चाहिँ।
डाक्टर साहब, यो कुरा हजुरले भनिरहँदाखेरि हामीले 2046 साल 40 सालको यो कुराकानी गरिरहँदाखेरि, 62 63को यो कुराकानी गरिरहँदाखेरि र 52 सालदेखि 10 वर्षको जुन 62 सालसम्मको जुन 10 वर्षको जनआन्दोलन कुरालाई यो समीक्षा गरिरहँदाखेरि ठिक्क हामी 70 वर्ष पछाडि हामी जाँदाखेरि 2007 सालमा पुग्दाखेरि हामी के देख्छौँ भन्दाखेरि 104 वर्ष जुन जघन्य राणाहरूले जुन खालको एकतन्त्रीय शासन नेपालमा थिए, जघन्य राणा शासन उनीहरूले चाहिँ नेपाली जनतामाथि थोपर्यो एकतन्त्रीय, होइन?
जहानिया शासन,
त्यहाँ सीमित व्यक्तिहरूले फाइदा पाए, बेफाइदा त धेरै जनताले नै पाएन, सीमित व्यक्तिले त पाए, राणा परिवारले पाए, त्यो एकल थियो, एकतान्त्रिक थियो।
राणा परिवारहरूले पाए।
त्यस्तै गरेर 2007 सालदेखि 46 सालसम्म फेरि केही व्यक्तिहरूले त्यसरी नै एक छत्र राज गरे। 46 सालदेखि 62 63सम्म आउँदाखेरि फेरि कुनै व्यक्तिहरूले अनुहार फेरेर पाए। अब 62देखि 63 आज 77 सालसम्म आइपुग्दाखेरि फेरि केही सीमित व्यक्तिहरूले एकल तरिकाले चाहिँ उनीहरूले यो राज्यको स्रोतको के गरे, दुरुपयोग गरेको छन् अथवा त्यो स्रोत चाहिँ उनीहरूले आफूमुखी बनाएको छन्। यसलाई कसरी हेर्नुभएको छ डाक्टर साहब?
अनि यसो गरौँ, 60 सालसम्मको कुरा त जहाँ यहाँ होइन राणा शासन चल्यो, राणाहरूले नै सबै खाए होइन, जे जति छ नेपाल भनेकै सीमित, त्यही सीमित भनेको त्यो 104सम्म एकल एउटा राणा परिवारहरूले खाए।
मैले भन्नु खोजेको चाहिँ सीमित व्यक्तिले मात्र खाए नि, एकल।
60 सालपछि चाहिने 7देखि 10 वर्ष अलिकति अन्यलको सिजन सुरु थियो, तर 17 सालपछि चाहिँ के छ भन्दाखेरि त्यो चाहिने शक्ति सबै शाह होइन राजाहरूले दरबारले लिए केन्द्रित भयो।
यता केन्द्रित भयो।
अब त्यसमा चाहिँ के छ भने राणाहरूले जतिको चाहिँ नि शाह परिवारको सबै चाहिँ त लिएन होइन, केही चाहिँ भारदार टाइपको मानिसहरूमा त्यो शक्ति बाँडियो भनौँ न, मन्त्री बन्ने थोरै थोरै रूपमा थोरै होइन, थोरै खुल्नुको पछाडि पनि के छ भन्दाखेरि अब राणाहरूको पालामा जति पनि राजस्व साजस्व उठ्थ्यो होइन, स्रोत साधन जति पनि छन् सबै उनीहरूको परिवारको जस्तो थियो, एकलौटी यो देशै उनीहरूको जस्तो, अनि जनताहरू सबै दास जस्तो थिए होइन।
थोरै रूपमा बाँडियो भनौँ न, थोरै खुल्यो भनौँ।
भने अब यो पञ्चायत व्यवस्था आइसकेपछि अब जनताहरूमा केही केही चाहिने विकासका कुराहरू पञ्चायत व्यवस्थाको पञ्चायतहरू सुरु भयो नि, केही केही चाहिँ पुगेको थियो। तर जुन राज्यको शक्ति र केन्द्र चलाउने चाहिँ त्यो चाहिँ टोटल्ली दरबारको चाहिने आफ्नो आफन्तहरू आसेपासेहरूले चाहिँ चलाए होइन, राणाहरू नभए तापनि आसेपासेले चलाए। त्यस कारण देशको विकास चाहिँ नि अलिअलि नभएको त होइन पञ्चायत बेलामा शाहहरूले होइन, तर जुन ढङ्गले नेपाली जनतालाई पुग्नुपर्ने हो त्यो चाहिँ नपुगेको हो है।
हजुर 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 हजुर।
किन भन्दाखेरि त्यहाँ परिवर्तन भनेको आउने आधारहरू भएन। पञ्चायत व्यवस्थामा पनि के छ भन्दाखेरि अब राजपरिवार शाह राजा र दरबारले चलाउँथे, अनि सारा चिज त्यहीँबाट एकै कन्सन्ट्रेटेड केन्द्रीकृत थिए, त्यो केन्द्रीकृतमा सेन्ट्रलाइज थिए।
ओके, सेन्ट्रलाइजेसन थियो।
अब जस्तो अलिकति हामी सोचौँ न, तपाईँको वीरेन्द्र राजा भइसकेपछि लास्ट किङ होइन, वीरेन्द्र राजा भइसकेपछि उसले यो पञ्चायत व्यवस्थाको लास्टतिर के गरे भन्दाखेरि यो विकास अलिकति बढाउनु पर्यो, एउटा सदाशयता नै थियो। त्यस कारण चाहिँ मैले 5वटा विकास क्षेत्र बनाएँ। 5वटा विकास क्षेत्रमा उहाँ आफै चाहिँ नि हरेक वर्ष एउटा विकास क्षेत्रमा गएर घुम्न जाने होइन, आफै घुम्ने र आफै जिल्ला जिल्लाको लेभलमा चाहिँ नि विकासका सबै कुराहरू हेर्ने। अब जिल्ला विकास जिल्ला पञ्चायत भन्ने थियो, जिल्ला पञ्चायतमा गएर त्यहाँ जिल्ला कार्यालयहरूको हाकिमहरूसँग भेट्ने अनि उनीहरूको कुरा सुन्ने र त्यसपछि त्यसलाई अब अर्को के गर्ने निर्देशन होइन, के गर्ने त्यो जिल्ला जिल्लाको जुन सरकारी कार्यालयहरूले के गर्ने के नगर्ने भन्ने कुरा समेत दरबारबाट चाहिने निर्देशित हुन्थ्यो। जस्तो म आफै पनि सुर्खेतमा एउटा जिल्लाको प्रमुख भएर काम गरेँ होइन, मैले सुर्खेतमा चाहिने त्यो सुर्खेतको उपत्यकामा भू संरक्षणको काम गरेँ, मैले धेरै काम गरेँ। अनि त्यहाँ चाहिँ राजाको भिजिटमा राजालाई ब्रिफिङ गर्ने टाइम पनि आयो, ब्रिफिङ गरेँ। मैले त धेरै नयाँ नयाँ काम गरेँ जस्तो लाग्थ्यो, तर लास्टमा निर्देशन के आयो भन्दाखेरि यो दुईवटा खोला छ त्यहाँ, खोर्के र इतराम भन्ने, त्यो दुईवटा खोलामा चाहिँ नि किनारामा दायाँ बायाँ बाँस रोप्नुमा त्यति एक लाइनको निर्देशन आयो, जुन कि त्यहाँ मैले यति नयाँ खालको नेपालको डेभलपमेन्टको होइन एउटा उपत्यकालाई प्राकृतिक विकास, प्राकृतिक एउटा भनौँ न त्यो सुर्खेत उपत्यकाको विकासको सम्पूर्ण होइन प्रोग्राम र प्लान र काम गरिरहेको सबै ब्रिफिङ गर्दाखेरि सिङ्गो भनेपछि म चाहिँ खरङ्गै भएँ भनौँ न।
एउटा सिङ्गो स्ट्रक्चर दिनुभयो।
राजालाई चाहिँ आधा घन्टा जति मैले चाहिँ म विशेष एउटा अपर्च्युनिटी पाएको थिएँ कि दुईजना, एउटा नगर विकासको योजना बनाउने होइन एकजना माथेमा भन्ने हुनुहुन्थ्यो, अनि अर्को एकजना म थिएँ। हामी दुईजनालाई चाहिँ विशेष भनौँ न दर्शन भेट त्यस बेला चाहिँ राजालाई चाहिँ नि ब्रिफिङ गर्ने हामी दुईजनाले विशेष अपर्च्युनिटी पाएको।
ओके
मलाई लाग्छ नयाँ काम नेपालमा एउटा नयाँ काम जलाधार विकासको नयाँ कामको एउटा कन्सेप्ट होइन, एउटा प्राकृतिक स्रोत साधनको विकास कसरी गर्ने भनेर त्यत्रो दिँदाखेरि पनि लास्टमा त्यो सबै सुनेर त्यहाँको दरबारीहरू सबै थिए, त्यहाँ एउटा भनौँ न त्यहाँ मन्त्रीहरू सबै थिए, दरबारका सचिवहरू सबै थिए होइन, नेपाल सरकारका सचिवहरू थिए। त्यस बेला 50-60 जवान अनि अञ्चलाधीशले चाहिँ त्यो ब्रिफिङ गर्ने बेलामा मास्टर अफ सेरेमोनी जस्तो काम गरेका थिए, राजा र रानीले हेरिरहेका थिए र हामी दुईजनाले त्यहाँ प्रेजेन्टेसन गरेका थियौँ होइन।
ओके।
मैले त धेरै नेपालमा एउटा नयाँ कुरा अब राजालाई सुनाएँ, त्यहाँ सारा भयभरका मन्त्रीहरू सबै थिए, सचिवहरू सबै थिए, दरबारका चाहिँ सबै सचिवहरू थिए।
त्यत्रो चाहिँ नि छलफलको विषय चाहिँ नि मैले आधा घन्टा त मैले प्रेजेन्टेसन गरेँ, तर लास्टमा चाहिँ नि के आयो भन्दाखेरि खोलाको दायाँ बायाँ बाँस रोप, मैले बाँस रोपिदिएँ, अहिले पनि त्यो बाँसहरू बाँकी छ होइन, एयरपोर्ट जाने ठाउँमा इतराम खोलाको अझै पनि म हेर्न जान्छु। भनेपछि त्यो एउटा दरबारको एउटा राजाको एउटा सानो निकायले त्यो सबै चलाउँदाखेरि देशको सम्पूर्ण विकासको योजना गर्नेदेखि लिएर नियन्त्रण गर्ने, निर्देशन दिने काम भनेपछि त्यो बोटल नेक भयो के। त्यस बेला पञ्चायत व्यवस्थाको दरबार भनेको विकासको लागि चाहिँ बोटल नेक भन्छ नि, सिसीको त्यो मुखमा साँगुरो हुन्छ नि, त्यो साँगुरो घाँटी हुन्छ नि, त्यो घाँटीले जति पोखायो त्यति मात्र पोख्छ नि। धेरै सिसीभित्र त धेरै पानी, धेरै भनौँ न पानी छ नि, तर त्यहाँ पकाउँदाखेरि त थोरै मात्र जाने, किन घाँटी साँगुरो छ कि। त्यस कारण नेपालको राज्यको चाहिँ विकास र जनतालाई सेवा सुविधा होइन विकास पुर्याउने जुन चाहिँ एउटा ठुलो होइन आधार छ, ठुलो सम्भावना छ। तर सारा चिज भनौँ न 75 जिल्लामा राजा आफै गएर जिल्लाको कार्यालयहरूमा होइन हरेक जिल्लाको चाहिँ प्रमुखलाई चाहिँ निर्देशन र नियन्त्रण र निगरानी र अनुगमन गरेपछि त्यो राजाको दरबारभित्र बसेका जुन दुई चारजना त्यहाँ सल्लाहकारहरू होला, तिनीहरूको दिमागले नेपालको विकासको चाहिँ नि भनौँ न त्यस बेला 1.5 करोड 2 करोड जनसङ्ख्याको चाहिँ नि तिनीहरूको भाग्य निर्माण चाहिँ नि एउटा दरबारको सानो एउटा होइन कक्षबाट चाहिँ नि नियन्त्रण सम्भव भएन।
सम्भवै भएन।
त्यस कारण डेभलपमेन्ट भएन। पञ्चायत व्यवस्थाको 30 वर्ष चाहिँ नि खेर गयो होइन। शाहहरूले चलाउँदाखेरि शाह राजतन्त्रले जुन देशको चाहिँ अहिले अब हुन त थाहा नपाएको मान्छेले शाहहरूको यस्तो थियो उस्तो थियो होइन, महेन्द्रको बखान वीरेन्द्रको बखान गर्छन्, तर उनीहरूको राजा एकजनाले चाहिँ नि सोचेको आधारमा अथवा राजाको दुई चारजना सल्लाहकारले सम्पूर्ण देशको चाहिँ नि प्रशासनदेखि लिएर विकासका कुराहरू, बजेट होइन, योजनाहरू सबै नियन्त्रण निगरानी त्यो गरेर चाहिँ नि त्यो ढिलो हुने भयो कि स्लो हुने भयो। एकैचोटि चाहिँ नि बहुआयामिक ढङ्गले विकास गर्नुपर्ने ठाउँमा जनतालाई विश्वास पनि गरेन, यसको मतलब होइन। त्यस कारण सरकारी संयन्त्र पनि साँगुरो थियो, सानो मेसिनै सानो के, त्यसले होइन 100वटा युनिट उत्पादन गर्नुपर्ने ठाउँमा दुईटा तिनवटा 2-3% मात्र देशको एउटा सम्भावनाको होइन चाहिँ नि 2-3% मात्र प्रयोग भयो कि 5%सम्म पनि पुगेको छैन जस्तो लाग्छ मलाई। अब त्यो राजतन्त्र सकिसकेपछि अब चाहिँ खुला त भयो, तर के हो अब, के तर अब कसरी त अब त्यो दरबार नभएपछि अब कसरी चल्छ त भन्दाखेरि पार्टीहरूको हातमा पुग्यो होइन।
62 63 पछि।
अब पार्टीहरूमा पनि जुन मन्त्री बन्ने, अब भनौँ न मन्त्रालयहरू चलाउने अथवा पार्टीमा चाहिँ नि अध्यक्षले अथवा प्रधानमन्त्रीले जुन संयन्त्रण गर्छ, अहिले आएर जुन अहिले रिसेन्टली जुन चाहिँ छ नि सारा चिज ओली होइन, खड्ग ओलीको हातमा, ऊ आफैले चाहिँ नि सानो सानो कुरामा पनि ऊ उद्घाटन गर्छ, उसै कहाँ चाहिँ ब्रिफिङ गर्छ, उसलाई चित्त बुझेको मात्र अगाडि जान्छ, उसलाई चित्त भनेपछि एउटा राज्य चलाउनलाई जुन राज्यका संयन्त्रहरू एउटा स्वाभाविक रूपमा अगाडि बढ्नुपर्नेहरू अझै पनि फेरि पञ्चायत व्यवस्थाको चाहिँ नि जुन दरबारले कन्ट्रोल गर्थ्यो भने अब चाहिँ एउटा जुन सत्तामा आउने पार्टी जुन चाहिँ छ, पार्टीका चाहिँ फेरि त्यही केही मुठीभर मान्छेहरूले नै यो देश चलाउने भयो, एउटा त्यो भयो। त्यस कारण चाहिँ नि जनतालाई चाहिँ खासै उपयोग हुनु, उपभोग हुन सके केही केही मात्रा बढेको चाहिँ छ होइन, केही किनभने अलिअलि बाटोघाटो धेरै विकास त भएको छ, तर जुन ढङ्गले नेपाली जनतामा क्षमता विकास गर्नुपर्ने होइन, जुन राज्यका चाहिने अङ्गहरूले चाहिने काम गर्न सक्नुपर्ने। अब हिजो कि अस्ति मात्र नेपाल सरकारका कर्मचारीहरूको बिचमा ईश्वर पोखरेल होइन उप प्रधानमन्त्री, उहाँले एउटा ब्रिफिङ गर्नुभयो नि, उहाँले एउटा हिजो मात्र हो क्या अरे त्यहाँ नेपालका सचिवहरूलाई यो प्रशासन चाहिँ नि काम नलाग्ने भयो, उसले डेलिभरी गर्न सकेन, यो परिणाममुखी भन्दा पनि यो चाहिँ नि एकदम प्रक्रियामुखी भयो। त्यस कारण चाहिँ नि नेपालको चाहिँ नि जुन गभर्मेन्टले यत्रो चेन्ज आएर पनि सरकारले डेलिभरी गर्न सकेन, विकासै गर्न सकेन, यसमा कर्मचारीको दोष छ भनेर कर्मचारीलाई दोष दियो। तर हजुर होइन,
हजुर हजुर, मैले यहाँ सोध्नु खोजेको कुरा चाहिँ के हो डाक्टर साहब भने, राणाको पालामा पनि आफन्तै आयो, राजाको पालामा पनि आफन्तै आयो, अहिले पार्टीको पालामा पनि आफन्तै आयो, जनताले त केही पनि पाएन। अब यसलाई यो समग्र यो सिस्टमलाई परिवर्तन गर्नको निम्ति के उपाय, के विकल्प देख्नुहुन्छ, के उपाय निस्किला अथवा के विकल्प आउला डाक्टर साहब?
होइन यो सबै कुराहरूमा चाहिँ नि अब हामी के होइन, अब यहाँ कुरा आयो नि त, पहिले दरबारले चलाउँथ्यो, दरबारले मान्छे छान्थ्यो, दरबारले आफ्नो विश्वासको पात्रहरू राख्थ्यो, होइन।
अहिले जनता त निराशा छ। अहिले ओलीले छान्ने भयो सबै कुराहरू।
अब चाहिँ पार्टीका चाहिँ नि ओलीले छान्ने भन्यो भने पार्टीका चाहिँ नि प्रमुख जो पावरमा पुग्छन् उसले आफ्नो आसेपासे। त्यसकारण अहिलेको लागि भन्छ नि यो 62 सालपछि अहिलेको जुन 72को संविधानपछि यसलाई क्रोनिजम भन्छ नि त। क्रोनिजम भनेको आसेपासेहरूलाई आफ्नै साथीभाइ आफन्त नातागुतालाई चाहिँ नि फेरि त्यहाँ सत्तामा ल्याएर तिनीहरूबाट चलाउने भयो, केही पनि फरक भएन, होइन।
फरक भएन हजुर।
अब खालि के छ भन्दाखेरि जनताले चाहिँ हरेक 5 वर्षमा चाहिँ नि छान्न पाउने एउटा अधिकार चाहिँ मात्र भयो। तर त्यसमा चाहिँ के छ भन्दाखेरि छान्न पाउनेमा पनि एउटा नेपाली काङ्ग्रेस, अर्को चाहिँ नि एमाले, अब अलिकति माओवादी आयो, अनि अरू त खासै त्यस्तो गर्नेवाला छैन। ती दुई तिन चारवटा पार्टीभित्र चाहिँ नि हामीले छान्नुपर्ने भयो, अरू चाहिँ आएन, होइन। अब यसमा चाहिँ जनतालाई पनि दोष भयो, अलिकति कमजोरी जनताको पनि छ। अर्को चाहिँ नि राजनीति गर्नेहरूमा चाहिँ त्यो विकल्प पनि आएन। तर यो विकल्प आउन नसक्नुको पछाडि अनि संविधान पनि जुन ढङ्गले संविधान बनेको छ त्यहाँ पनि दोष छ। यो संविधानै यसरी बनायो कि दुई तिनवटा जो शक्ति सत्तामा पुगेका, शक्तिमा पुगेका पार्टीहरू उनीहरू मात्र आउन सक्ने, अरू चाहिँ आउन नसक्ने खालको प्रावधानहरू संविधानमा छ, होइन। त्यसमा थ्रेसहोल्डका कुराहरू छन्, होइन। त्यसपछि चाहिँ नि तपाईँको यो हरेक संयन्त्रमा समावेशितामा पनि त्यसको नकारात्मक प्रयोग भएको छ। किनभने हरेक पार्टीभित्र सबै जातिको मान्छे अटाउनुपर्छ भनेपछि यदि कुनै चाहिँ नि सत्तामा नपुगेको हाम्रो जुन चाहिँ पछाडि परेका जातिहरूले चाहिँ राजनीति गर्न चाह्यो भने त्यहाँ पनि फेरि शक्ति सम्पन्न भएका अथवा सशक्त समुदायलाई पनि त्यहाँ राख्नु। जस्तो उदाहरणको लागि नेपाल भनेको के छ भन्दाखेरि यो अब कङ्ग्रेस कम्युनिस्ट भनेको चाहिँ उदारवादी र साम्यवादी सिद्धान्तबाट, होइन, मार्क्सवाद र युरोपियनको लिबरलिजमबाट चल्ने भयो उदारवादी। तर ती अवधारणाहरू, ती जुन सिद्धान्तहरूबाट देश चल्न सक्छ कि सक्दैन त नेपाल जस्तो देश? त नेपालको रियल जनसङ्ख्याको चाहिँ चरित्र युरोप अमेरिकाको जस्तो हो कि होइन, होइन, अथवा चिनको जस्तो हो कि होइन? यहाँ फरक के छ त भन्दाखेरि अब यहाँ मूल कुरा चाहिँ किन हुन सकेन भन्दाखेरि नेपालको जुन जनसङ्ख्याको स्वरूप छ त्यसमा चाहिँ नि युरोपको टाइपको अथवा अमेरिकाको टाइपको या चिन रुस टाइपको चाहिँ नि यहाँ, होइन, लागू हुँदाखेरि यहाँ नेपालको जुन सामाजिक र जनसङ्ख्याको जुन चरित्र छ त्यो मिल्दैन। यहाँ नेपाल भनेको के छ भन्दाखेरि तपाईँको हजारौँ 2000 वर्ष भने जस्तो एउटा हिन्दू वर्णाश्रम, होइन, 4 जात 36 वर्ण हुने जस्तै हिन्दू वर्णाश्रमबाट चाहिँ नि विभाजित जनसङ्ख्याहरू छन्, ताकि त्यहाँ चाहिँ सामाजिक एक प्रकारको असमानताहरू छन्, होइन, शोषण र उत्पीडनका कुराहरू छन्। ती कुराहरू चाहिँ नि यो मार्क्सवाद र उदारवादले चाहिँ नि एड्रेस गर्दैन, त्यसले सम्बोधन गर्दैन। त्यसकारण चाहिँ नि ती पार्टीहरू, अब दरबारको कुरा छोडौँ, अब राजतन्त्र सकिसक्यो, अब पार्टीहरूको बारेमा त्यसको चाहिँ नि कमजोरीको बारेमा कुरा हेर्नु। अब पार्टीहरू के छ भने यो कङ्ग्रेस पार्टी भनेको उदारवादी, होइन, युरोप र अमेरिकाको चाहिँ नि पुँजीवादी बजार अर्थतन्त्रमा आधारित सिद्धान्तबाट चलेको छ। त्यसमा चाहिँ नि प्रतिस्पर्धाको आधारमा जो सक्षम छ, जो प्रतिस्पर्धा गर्न सक्छ उसले चाहिँ सबै पाउने, जो कमजोर छ, जो प्रतिस्पर्धा गर्न सक्दैन ऊ चाहिँ नि तल पर्ने, ऊ चाहिँ नि श्रमिक भएर जीवन भने। फेरि बजारको सिस्टममा के छ भन्दाखेरि श्रमिकलाई शोषण गर्ने आधारहरू छन्। त्यसकारण कङ्ग्रेसले पनि त धेरै यो भनौँ न 47 सालपछि 77 30 वर्ष त उनीहरूले राज्य गरिसक्यो नि त अब, होइन, पार्टीहरूले 30 वर्षमा चाहिँ नि आधाभन्दा बढी त कङ्ग्रेसले चलाएको हो नि त। ती कङ्ग्रेसहरूको जुन चाहिँ राजनीतिक सिद्धान्त छ अथवा शासन गर्ने जुन परिपाटी छ, मान्यता छ, त्यो मान्यताबाट के छ उनीहरूले बजार अर्थतन्त्रमा गए, होइन, उदारवादी बजार अर्थ। त्यो बजार अर्थतन्त्र भनेको के छ भन्दाखेरि जसले चाहिँ नि कम्पिटिसन गर्न सक्छ, जसले प्रतिस्पर्धा गर्न सक्छ उसले मात्र पाउने भयो। जो कमजोर छ, जो प्रतिस्पर्धा गर्न सक्दैन ऊ चाहिँ नि समाजमा तल पर्छ, होइन, उसको हातमा पुँजी पर्दैन। त्यसकारण जो चलाक छ, जो प्रतिस्पर्धी छ, जसले चाहिँ अब त्यसमा फेरि किनभने हाम्रो जुन सरकारका जुन निकायहरू छन्, न्याय दिने निकायहरू अथवा प्रशासन चलाउने निकायहरू, होइन, यिनीहरू फेरि पर्फेक्ट छैन, कमजोर छ त्यहाँ, होइन, कमजोरी छ। त्यसकारण चाहिँ के छ भन्दाखेरि यहाँ केही मानिसहरूले मात्र त्यो कङ्ग्रेसको जुन उदारवादी अर्थनीतिबाट केही मानिसहरूले चाहिँ नि त्यहाँ शोषण गर्न सक्ने अथवा उसलाई प्रयोग गर्न सक्ने, त्यसबाट फाइदा लिन सक्ने भयो। धेरै जसो मानिसहरूले चाहिँ नि कमजोर छ, उनीहरू पछाडि छ। एउटा त जाति व्यवस्थाले गर्दाखेरि अलिकति कमजोर जाति होइन, उनीहरूकोसँग त्यो इन्डोमेन्ट छैन। इन्डोमेन्ट भनेको उनीहरूसँग त्यो उदारवादी उसमा चाहिँ प्रतिस्पर्धा गर्ने क्षमता छैन। त्यसकारण कङ्ग्रेसको चाहिँ नि भनौँ न 30 वर्षमा उनीहरूले 15-16 वर्ष त उनीहरूले राज्य गरेको हो नि त, 15-17 वर्ष त उनीहरूले शासन चलाए। त्यो शासनमा पनि जनतामा चाहिँ खासै भएन, त्यसमा चाहिँ गरिब र भनौँ न धनीको बिचको फासला चाहिँ बढेको छ के तथ्याङ्क हेऱ्यो भने।
ठिक छ डाक्टर साहब, यो कुरा हजुरले भनिरहँदाखेरि अब यो नेपालको पार्टीहरूले त कुनै परिवर्तन गर्ने नै भएन, गरे पनि यो संविधान बाधक छ होइन, यो संविधानलाई पुनर्लेखन गर्नु पर्यो अथवा संशोधन गर्नु पर्यो, जे जे भाषा चलाए पनि होइन।
हजुर।
यसलाई निराकरण गर्नको निम्ति चाहिँ जनतालाई समान स्रोतको वितरण र समान अधिकार दिनको निम्ति चाहिँ के अब गृहयुद्ध हुनुपर्ने हो अथवा कुनै अर्को दोस्रो तेस्रो आन्दोलन हुनुपर्ने हो, के देख्नुहुन्छ डाक्टर साहब?
अब यसमा चाहिँ जुन 47 सालको संविधान बनाउँदाखेरि केही केही मानिसहरूले कुरा चाहिँ उठाए। त्यसबाट के उठायो भन्दाखेरि एउटा चाहिँ नि जनताबाट उठेको है, पार्टीहरूले त्यति गरेन, एउटा धर्मको सवाल उठायो, धर्मनिरपेक्ष। किन धर्मनिरपेक्षता सवाल उठ्यो भन्दाखेरि यहाँ धर्मको आधारमा मानिसहरू चाहिँ नि भनौँ न धर्म भनेको हिन्दू धर्मको वर्णाश्रमको आधारमा ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्छ नि, यहाँ ब्राह्मण र क्षेत्री भन्नेहरूकोसँग चाहिँ त्यो शक्ति छ, उनीहरू मात्र बाँच्न सक्ने आधार चाहिँ नि हिन्दू धर्मको वर्णाश्रमले तयार गरेको। त्योभन्दा अगाडि नेपालमा खास वैश्य भनेर त छैन, तर शूद्र छ भनौँ न, पछि जनजाति र अछुतहरू छन्, मेजोरिटी उनीहरूको। उनीहरूलाई चाहिँ के छ भने हजारौँ 2000 वर्षको जुन चाहिँ हिन्दू वर्णाश्रमबाट होइन राजतन्त्रबाट थिचोमिचो गरेर पन्छाएको सीमान्तकृत गरेको हुनाले उनीहरूसँग यो आधुनिक शासन प्रणालीमा चाहिँ नि प्रतिस्पर्धा गरेर त्यो प्राप्त गर्न सक्ने क्षमता छैन होइन। अब के छ त भन्दाखेरि यो 47 सालको संविधानबाट चाहिँ नि के देखियो त भन्दाखेरि एउटा बाहुन क्षेत्रीहरूले राज्यको सम्पूर्ण संयन्त्र क्याप्चर गर्दै गए है, र त्यसपछि जनजाति र दलितहरू चाहिँ नि झन्झन पछि पर्दै गए, झन् तल पर्दै गए। त्यसकारण 47 सालको संविधान निर्माणकै टाइममा धर्मनिरपेक्षताको आवाज उठ्यो, यो राज्य धर्मनिरपेक्ष हुनुपर्छ भनेर ठुलो डिबेट भयो। तर त्यस बेला चाहिँ नि सत्तामा पुगेका नेपाली कङ्ग्रेस र एमाले भनौँ न होइन, त्यस बेलाको कम्युनिस्ट, उनीहरू दुईटाको संयुक्त सरकार थियो, अर्को राजाको पक्षका चाहिँ नि थिए। उनीहरूले चाहिँ जालजेल गरेर नेपाललाई हिन्दू राज्य नै बनाए। भनेको मतलब हिन्दू राज्य धर्मको कुरा महत्त्वपूर्ण छ कि नेपालको यो शासन विधि राजनीतिको कुरा गर्दाखेरि नेपाली कन्टेक्स्टमा चाहिँ धर्मको निकै महत्त्व, भारतको पनि त्यही हो।
अथवा नेपाली कन्टेक्समा।
धर्मले गर्दाखेरि नै मान्छेहरू चाहिँ केही जाति केही जातहरू जस्तो बाहुन क्षेत्रीहरूले चाहिँ नि सारा यो उनीहरू शासक हुन सक्ने, उनीहरूको हातमा राज्यका सबै स्रोत साधनहरू पर्ने, जागिर उनीहरूले मात्र खान पाउने, राजनीतिको नेतृत्व उनीहरूले मात्र गर्न पाउने होइन, अरू सबै चाहिँ नि श्रमिक। अब जनजाति गरेर 104 वर्षको चाहिँ नि राणा शासनको हेऱ्यो भने जनजातिहरू सबैलाई चाहिँ नि बेलायतको चाहिँ नि र भारतमा चाहिँ सेनामा बिक्री गरिदिए, एक प्रकारको दास बेचे जस्तै हो क्या।
अप्रत्यक्ष।
अब त्यो किनभने त्यसको राजस्व फेरि राज्यले लिन्छ, राणाहरूले त्यसैको बेलायतलाई जुन हाम्रो मगर गुरुङ राई लिम्बूहरू बेचे नि होइन, तिनीहरू बेचेर चाहिँ नि ब्रिटिसहरूलाई बेचेर इङ्ल्यान्डले चाहिँ नि गोर्खा रेजिमेन्ट बनाए। अब त्यसको राजस्व त्यो मान्छे बेचे बापत होइन, राणाहरूले जुन पैसा छ राणाहरूले आफ्नो खल्तीमा हालेर दरबारहरू बनाए। यहाँ नेपालमा दरबार कसरी भयो, राणाहरूले यहाँ यत्रा चाहिँ नि सयौँ दरबारहरू काठमाडौँ उपत्यकामा बनाएछन् होइन।
त्यो दरबार चाहिँ राई लिम्बूहरू बेचेर चाहिँ बनाएको
त्यो दरबार बनाउनलाई राई लिम्बू मगर गुरुङ चारवटा जाति बेचेको छ, यो बेलायतीहरूलाई बेचेको छ। र 60 सालपछि त्यो चाहिँ फेरि इन्डियाले पनि त्यो चिजलाई कन्टिन्यू गर्यो। इन्डियामा पनि भारतमा पनि गोर्खा आर्मी छ होइन, हजारौँ उसमा चाहिँ इन्डियाले पनि किन्छ। अब बेलायतले जतिको पैसा चाहिँ तिर्दैन, तर किनभने राई लिम्बू मगर गुरुङ मगुराली जातिलाई चाहिँ नि तपाईँको इन्डिया र बेलायतमा बेचे। र केही केही पछि चाहिँ नि यो सिङ्गापुर होइन कहाँ कहाँ पनि पुगेका छन्, फिजी कता कता पुगेका छन् तिनीहरू, मलेसिया त्यहाँ पनि त्यो ब्रिटिसहरूको जहाँ जहाँ शासन थियो त्यो शासनमा उनीहरू जहाँ जहाँ ब्रिटिसहरू थिए त्यहाँ त्यहाँ त्यो राखेर गएको छ होइन। त्यस कारण चाहिँ नि जनजातिहरू किन पछाडि परे त भन्दा उनीहरूको युवाहरू जति पनि छन् सब इन्डिया र अमेरिकाले दास बनाएर बेचे बेलायतलाई होइन।
बेलायतले।
र तिनीहरूका चेलीहरू चाहिँ नि के भयो त भन्दा अब त्यो ठिटाहरू सबै होइन पचासौँ लाखौँ चाहिँ त्यहाँ बिक्री भएपछि महिलाहरूको सङ्ख्या के, महिलाहरू पनि के छ भने इन्डियामा चाहिँ तपाईँको धेरै जसो होइन यो जनजाति महिलाहरू चाहिँ नि वेश्यावृत्तिमा चाहिँ भारतका सहरहरूमा बिक्री भए। तपाईँ अझै पनि पाइन्छ, अझै पनि तपाईँको त्यहाँ भारतको जुन हरेक सहरभित्रको वेश्यावृत्ति हुने जुन गल्लीहरू छन् त्यो गल्लीहरूमा हेऱ्यो भने 50% भन्दा बढी भारतमा जुन वेश्या पेसा गर्नेहरू नेपालका चाहिँ यही जनजाति मूलका चाहिँ नि चेलीहरू छन् है।
परिणाम त्यो निस्क्यो।
परिणाम त्यो। त्यस कारण चाहिँ नि किन यहाँ अब नेपालको यो सबै हेर्नु पर्यो नि, यो सबै एउटा धर्मको आधारमा विभेद गर्दाखेरि होइन जनजातिहरू त्यो पुग्यो।
यो परिणाम आएको हो।
अब दलितहरू भनेको के हो त भन्दा दलितहरू अब उनीहरूलाई त अछुत र उ गर्दाखेरि उनीहरूले आर्थिक अब व्यापारमा बजारमा उनीहरूले केही पनि बिक्री गरेर उत्पादन गरेर बिक्ने कुरा भएन, कृषि पेसा गर्न पाउने भएन, किन उनीहरूले उत्पादन गरेको चिज कसैले किन्दैन। त्यसमा उनीहरूलाई चाहिँ पहिले त के थियो भन्दाखेरि अब दर्जी होइन, सार्की र चाहिने तपाईँको कामी विश्वकर्मा, यो के हो भन्दाखेरि राणा शासनसम्म उनीहरूले भनौँ न एउटा सामान्य जीविका सबसिस्टेन्स भन्छ नि, बाँच्नलाई पुग्ने गरिकन त्यो बाली गर्ने प्रथाबाट होइन गाउँमा चाहिने त्यहाँको बाहुन क्षेत्रीहरूले चाहिने अथवा काजीहरूले होइन जमिन भएकाहरूले चाहिँ उनीहरूलाई काम दिन्थ्यो र उनीहरूको काम गरे बापत उनीहरूलाई चाहिने भनौँ न अलिअलि बाली होइन दिन्थ्यो।
विश्वकर्मा।
र अनि त्यसपछि त्यहाँबाट बढी भएको लेबर चाहिँ के हुन्थ्यो भन्दाखेरि भारततिर अनि चाहिने ए लेबरको काममा जान्थ्यो। त्यस कारण अहिले पनि तपाईँको पश्चिम नेपालतिर र अझ पूर्वमा पनि, पश्चिम नेपालमा अझै पनि छ, त्यहाँ हेर्न गयो त्यहाँको दलितहरू जस्तो म अब आसाम, डोटी, दैलेख, यो जुम्ला, कालीकोट होइन यतातिर धेरै काम गरेँ। त्यहाँबाट त्यहाँ हेर्दाखेरि त्यहाँको दलित को चाहिने पुरुषहरू प्राय सबै इन्डियामा चाहिने यो सानो काम हो, लेबरको काम, दरबानको काम होइन, अथवा तपाईँको अलिकति सिप जान्ने केटाहरू हो भने त्यहाँको ढाबा साबा होटेल सोटेलमा चाहिँ त्यो भाँडा माझ्ने होइन लेबर को काम लाखौँ पचासौँ लाख चाहिँ नि 50 लाख जति चाहिँ नि इन्डियामा सायद हाम्रा ती सबै प्रायः जसो दलित ठेटाहरूको चाहिँ त्यहाँ चाहिँ काम गर्छ। त्यस कारण नेपालको चाहिँ नि राजनीतिमा सत्तामा चाहिँ नि यो जनजाति र दलित समुदाय चाहिँ नि देशमा बस्न नसकेर कोही चाहिँ राज्यले नै बिक्री गरिदिएको छ भने कोही आफै चाहिँ नि आफ्नो श्रम बेच्नलाई चाहिँ भारतमा पुगेका छन्। र अहिले रिसेन्टली यो 10-15 वर्षको दौरानमा चाहिँ नि त्यो भारतमा मात्र होइन, अब चाहिँ नि गल्फ कन्ट्रिजहरूमा होइन, तपाईँको खाडी मुलुकमा, अब युरोपमा त कम छ, युरोप अमेरिकामा अस्ट्रेलियामा जाने त अलिकति विद्यार्थीहरू जान्छन् र त्यहीँ बसोबास गर्छन्, हाई लेभलको होइन, मतलब यहाँको हाई हो तर त्यहाँ चाहिँ सबभन्दा त्यहाँको लेबरै हो।
खाडी मुलुकहरूमा, युरोप कन्ट्रीमा, अमेरिकामा पनि अब चाहिँ त्यो पनि अब हाई लेभल स्तरको भनौँ न। यहाँको
त्यहाँ चाहिँ होटलमा भाँडा माझ्ने र टेबल पुछ्ने काम नै हो त्यहाँ होइन। हाम्रो जुन धनीका छोराछोरीहरू जुन चाहिँ अस्ट्रेलिया र अमेरिका जान्छन् नि, उनीहरू सुरुमा चाहिँ विद्यार्थी भएर काम गर्ने भनेको त्यही होटल सोटेलमा होइन, अब त्यही त्यो खाना सर्भ गर्ने, वेटरको काम, टेबल पुछ्ने होइन, सफा सुग्घर गर्ने कामै हो क्या। तर त्यहाँ केही न केही त्यहाँको ज्याला भनेको यहाँको राम्रो ज्याला जस्तै त्यहाँको चाहिँ कमसे कम ज्याला पनि यहाँको लागि पुग्छ भने त्यसरी चाहिँ हाम्रो नेपालको चाहिँ जनशक्तिहरू अहिले केही नभए पनि बाहिर भारतमा र बाहिर गर्दाखेरि हाम्रो झन्डै झन्डै 70-80 लाख
युवा युवतीहरू।
युवा युवतीहरू चाहिँ बाहिर छ। अब यहाँ बचेकाहरूले राजनीति गर्ने र अब यहाँ चाहिँ मोज मस्ती भयो, उनीहरूलाई ढलिमली भयो भने यहाँ उनीहरूलाई च्यालेन्ज गर्ने त जनशक्ति नै छैन। अब त्यसमा यहाँ को बच्यो त भन्दाखेरि यो राज्यमा शासन गर्ने, त्यसपछि यहाँको जुन आर्थिक जुन व्यवस्था छ त्यसमा फाइदा लिने भनेको तपाईँको बाहुन क्षेत्री नै छन्। अब यो 62 सालको जुन 47 सालको संविधानले चाहिँ नि धर्मनिरपेक्षता कुरा ल्यायो र अलिकति यो जनजातिका जुन चाहिँ केही युवाहरू अब त्यहाँ बाहिर नगएका केही केही चाहिँ काठमाडौँमा अथवा सहर बजारमा अलिकति यसो पढ्न पाएकाहरूले तिनीहरूले के आवाज उठायो भने होइन हाम्रो पनि एउटा सङ्गठन चाहिँ हुनु पर्यो भनेर 47 सालको संविधानमा धर्मनिरपेक्षको आन्दोलनमा यो जनजाति भनेर भन्छौँ नि हामी, त्यसबेला जनजाति भन्ने शब्द थिएन। अनि 6-7 वटा चाहिँ नि ठुल्ठुलो समुदायको, जस्तो अब मगर, थारू, तामाङ, नेवार होइन, शेर्पा, अनि थकाली, यिनीहरूको चाहिँ सङ्गठन, जातीय सङ्गठनहरू थियो। अनि उनीहरूको चाहिँ नि नेताहरू पनि भेटघाट भयो। भेटघाट भएपछि जनजाति महासङ्घ खोलियो। त्यो जनजाति महासङ्घ, नेपाल जनजाति महासङ्घ खोलेपछि त्यसले पनि अलिकति राजनीतिक विषयमा उसले दखल दियो। उसले के गर्यो भन्दाखेरि ए हाम्रो मान्छे पनि त्यहाँ पुग्नु पर्यो भन्ने कुरा चाहिँ नि त्यहाँ गर्दाखेरि त्यसपछि एउटा चाहिँ के छ भने नेपालमा जनजातिहरूको शक्ति कति छ त भन्ने कुरा पनि थाहा थिएन। 48 सालको जनगणनामा जनजाति महासङ्घले माग गर्यो कि अब जनजातिहरूको पनि जनसङ्ख्या तथ्याङ्क लिइयोस्। त्यो तथ्याङ्क लिइसकेपछि के निक्ल्यो त भन्दा झन्डै झन्डै नेपालको 37% जनसङ्ख्या चाहिँ जनजातिको रहेछ भन्ने यति यो इन्फर्मेसन थाहा पाउने बित्तिकै नेपालको राजनीतिक स्वरूप चाहिँ अब परिवर्तन आयो। जुन माओवादीले जनयुद्ध सुरु गर्यो नि, सुरुमा यो जनजातिको बारेमा थाहा थिएन उनीहरू, अलिअलि थाहा थियो रोल्पा रुकुममा मगरहरू प्रयोग, तर कति छ भन्ने कुरा थाहा थिएन के। तर यो 48 सालको जनगणनाबाट भनौँ न 1-2 वर्षपछि डाटा निक्ल्यो र उनीहरूले पनि त्यही 52 सालतिर उ गर्दाखेरि सुरुमा त उनीहरू माओवादी मार्क्सवादी भनेर आन्दोलन गरे होइन, क्रान्ति गरे, तर अगाडि बढेन के, रोल्पा रुकुमबाट अगाडि बढेन। त्यसपछि उनीहरूले के गर्यो भने जनजातिमा छोए। जनजाति यो पुष्पकमल दाहाल र बाबुराम भट्टराईहरूले हामीसँग त्यो झन्डै झन्डै 62को आन्दोलनभन्दा अगाडि हामीसँग भेटघाट गर्दा उनीहरू भनेको हेर्नुहोस् हामीसँग है, हामीसँग हाम्रो नेवारहरूसँग भेट्दाखेरि हामीसँग के भन्यो भने उनीहरूले यो माओवादी मार्क्सवादीको आन्दोलन नाउँमा त्यसमा गरे तापनि खास होइन, हामीहरूले चाहिँ नि जनजातीय छोयौँ भनेपछि तपाईँ के गर्यो भने जनजातिहरू मेजर भएको ठाउँमा जस्तो मगरात मुक्ति मोर्चा भन्ने खोल्यो, थरुवान मुक्ति मोर्चा, नेवा मुक्ति मोर्चा, तामसालिङ मुक्ति मोर्चा होइन, मधेस मुक्ति मोर्चा, दलित मुक्ति मोर्चा, जातीय नाउँमा मुक्ति मोर्चाहरू खोले, किराँत मुक्ति मोर्चा होइन। त्यस्तो खोलिसकेपछि त्यो जुन नत्र चाहिँ नि तपाईँको रोल्पा रुकुममा मात्र उनीहरू 2 वर्ष जति 52देखि 54सम्म खासै फेल भइसकेको थियो उनीहरूको जनयुद्ध के, अगाडि बढेको थिएन। त्यो अलिअलि मगरहरू रोल्पा रुकुममा थिए, तर उनीहरूले त्यो सबैपछि नेपालभरि चाहिँ नि एक प्रकारको जनजाति महासङ्घले जुन संरचना खडा गरिसकेको छ 75 जिल्लामा होइन, तपाईँको 59वटा जनजातिहरूको चाहिँ नि आफ्नो जिल्ला जिल्लामा चाहिँ सङ्गठनहरू थिए। ती सङ्गठनहरूको लागि चाहिँ नि हेरेर तिनीहरूबाट उनीहरूले यो मगरात मुक्ति मोर्चा होइन, थरुवान मुक्ति मोर्चा, तामसालिङ, नेवार, किराँत होइन, यस्तै दलित मुक्ति मोर्चा, मधेसी मुक्ति मोर्चा भनेर अब खोलेपछि उनीहरूले फेरि के गरे त भन्दाखेरि त्यसपछि अर्को चरणमा अनि मगरात जनसरकार होइन, तामसालिङ जनसरकार, थरोहट जनसरकार, त्यसपछि किराँत जनसरकार भन्ने सरकार पनि एउटा प्यारल खोलेर उनीहरूलाई अब भनौँ न राज्यसँग लड्नको लागि चाहिँ होइन बन्दुक बोकेर लड्नुपर्ने परिस्थिति सिर्जना गरेर अनि त्यसपछि जनजातिहरू त अलिकति अब मगुराली बेस होइन, उनीहरू त लडाकु नै हो, किनभने ब्रिटिसको पालामा 200 वर्ष जति त उनीहरू प्रयोग भइसकेकै हो भारतमा पनि। उनीहरूलाई छिट्टै तुरन्तै होइन 10 वर्षभित्र नेपालमा जनयुद्ध भएर बन्दुक बोकेर सकाइसक्ने, अब जनयुद्ध सक्यो नि त, सफलै भयो नि त। त्यो कुनै पनि विश्वको चाहिँ कुनै पनि देशमा यति छिटो चाहिँ नि सशस्त्र युद्ध अथवा आन्दोलन सफल भएको चाहिँ संसारमा बिरलै पाइन्छ। नेपालमा चाहिँ, नेपालमा यति 10 वर्षभित्र सशस्त्र जनयुद्ध, पिपुल्स वार, बन्दुक बोक्नै पर्यो। त्यसरी चाहिँ नि जनयुद्ध पनि तपाईँको गृहयुद्ध, जनयुद्ध भनौँ न होइन, त्यो सबै चाहिँ के छ, त्यसको आधार के छ भने माओवादीले जनयुद्ध गर्दाखेरि जातीय कार्ड, जातीय रणनीति लियो, जातीय आधारमा जनयुद्ध गरेको। मधेसी पनि मधेसी मुक्ति मोर्चा भन्यो होइन, दलित होइन।
होइन, मैले भन्नु खोजेको यो सहज तरिकाले सब सब
तपाईँले भनेको मैले बुझेँ। त्यस कारण चाहिँ नि तपाईँले भन्नु अहिले फेरि गृहयुद्ध गर्ने कि आन्दोलन गर्ने, आन्दोलन पनि त्यसै आन्दोलन गरेर हुने होइन कि त्यो आन्दोलन गर्नमा आन्दोलित हुने मान्छेहरूलाई चाहिँ नि त्यहाँ साँच्चै त्यहाँ समेट्नु पर्यो होइन। त्यो के आधारमा आन्दोलित हुन्छ त भने त्यहाँ चाहिँ नि अब राजनीतिज्ञहरूले होइन अथवा स्ट्राटेजिस्टहरूले चाहिँ नि कहाँनिर नपुगेको त्यसलाई के गर्नु पर्यो त भन्ने सोच्नु पर्यो। अब अहिलेको परिस्थिति के छ त भन्दाखेरि यो संविधानले पनि जनजाति, दलित, पिछडा वर्ग होइन, मुस्लिमहरूलाई चाहिँ नि ठगेकै छ। त्यहाँ उनीहरूलाई पहिलेभन्दा अलिकति पुगेको छ होइन। पहिले 5% मात्र जस्तो अब पञ्चायत बेलामा 5% जति मात्र बाँड्थ्यो, 95% खान्थ्यो भने यो बहुदल 47 साल आएपछि चाहिँ नि 15-20% सम्म बाँडे होइन, अरू चाहिँ खाए। र 62ले चाहिँ नि 25% खाएको त अघि देखिहाल्यो, 25% चाहिँ दियो। अब 75 त अझै उनीहरूले खाइरहेछ। अब हामीले चाहेको के छ भने सबैलाई समान रूपमा बाँडिनु पर्यो होइन, शक्ति र स्रोतहरू। त्यो बाँड्नलाई चाहिँ के गर्नु पर्यो? अब स्ट्राटेजी त चाहियो। अब माओइस्टले चाहिँ नि जनयुद्ध गर्दाखेरि जनजातिहरूको चाहिँ नि मुक्ति मोर्चाहरू प्रयोग गरे होइन, जनसरकार बनायो भने अब के त भन्दाखेरि अबको चाहिँ उसमा चाहिँ नि उत्पीडितहरू एक ठाउँमा उभिनु पर्यो।
कार्ड प्रयोग
यो संविधानले पनि ठगेकाहरू, यो संविधानले पनि मतलब हामीलाई अधिकार नदिएका किनार लाएर त्यो भनेको के छ भन्दाखेरि यो संविधानमा अब चोखो ढङ्गले 75% देशको चाहिने शक्ति र सत्ता र स्रोत चाहिँ उपभोग गर्नेहरू 13% बाहुनहरू परे।
किनारा लागेकाहरू
त्यो बाहुन चाहिँ नि कम्युनिस्ट भए पनि उही हो, कङ्ग्रेस भए पनि उही हो, अथवा हामी हाम्रो कुरासँग एकदम ठिक छ तपाईँहरूले भने बाबुराम भट्टराईले अहिले भनिरहेछ नि त होइन, जनजातिको बारेमा कुरा गर्छ, उहाँले त बाहुनलाई नै गाली गरेर पनि भयो। तर जेसुकै भने उसले चाहिँ नि चाहे पनि रहेछ उसको भागबाट त्यहाँ उसको ब्याङ्क एकाउन्टबाट त्यो डिपोजिट भइरहेकै छ नि होइन, उहाँले त त्यो पाउँछ अटोमेटिकली। त्यस कारण दुई चारजना राम्रै छ, धन्यवाद छ होइन त्यो जुन बोलिदिएकोमा, तर साँच्चै परिवर्तन त आउने होइन। बाबुराम भट्टराईले जनजाति र दलितको बारेमा एकदमै भावुक भएर आफ्नो सहानुभूति पोखे तापनि जनजाति र दलितले पाउने यो संविधानको संरचना अन्तर्गत पाउने त होइन, पाउँदैन।
केही पनि पाउँदैन।
त्यस कारण उहाँले चाहिँ एक प्रकारको आफ्नो भोट लिनलाई, आफ्नो राजनीति चलाउनलाई, किन जनजातिको भोट इम्पोर्टेन्ट छ, सबैले त्यो ठग्ने त काङ्ग्रेसले पनि जनजातिकै कुरा अलिक कहिले कहिले गर्छ होइन, एमाले पनि टाइम टाइम एक दुईजना हाम्रो जनजाति अनुहारहरू यसो यसो देखाइदिन्छ होइन। अहिले कहिलेकाहीँ चाहिँ मगरहरूको भोट टान्ने रामबहादुर थापालाई चाहिँ गृहमन्त्री बनाएर भए पनि ओलीले अहिले प्रयोग गरिरहेछ होइन। अब तपाईँको जनजातिको अनुहार त सबैले प्रयोग गर्छ, तर खास संरचनात्मक हिसाबले अधिकारको बाँडफाँडको हिसाबले त्यो आएको छैन। त्यो भनेको पूर्ण समानुपातिक समावेशिताको सिद्धान्त हो। यो लोकतन्त्र अथवा प्रजातन्त्र साम्यवाद भने जस्तै एउटा सिद्धान्त हामी उत्पीडकहरूले लिनुपर्ने चाहिँ के छ भने अब मार्क्सवाद र त्यो उदारवादबाट हुँदैन, त्यो त हेरिसक्यौँ। अब हामीले समात्नुपर्ने समावेश भनेको पूर्ण समानुपातिक समावेशिता। त्यो पूर्ण समानुपातिक समावेशिता पनि त्यसलाई पनि बाँध्ने के हो त भन्दाखेरि अहिले हामीले के गरिरहेछौँ भन्दाखेरि तपाईँको 47 सालपछि हामी जनजाति आदिवासी भन्यौँ, दलित भन्यौँ, 4-5 किसिमको क्लस्टरहरूमा बाँड्यौँ। अब सबैको पीडा एउटै छ भने तिनीहरू किन बाँडिने, अब एक ठाउँमा आउनु पर्यो। त्यो भनेको नेपालको इतिहासमा, यहाँको जनताको इतिहासमा एउटा अहिले शब्द आइरहेको छ मूलवासी, भन्नुभयो त। मूलवासी भनेको चाहिँ आधार चाहिँ फेरि इन्डियामा आम्बेडकरको होइन, उसले संविधान बनाउँदाखेरि पनि एससी एसटी ओबिसी सिएम भनेर भनेको छ कि त्यो भारतमा चाहिँ नि जुन अनुभव छ त्यो चाहिँ हामी कहाँ पनि लागु हुन्छ भनेको। अब त्यहाँ एससी सेड्युल कास्ट भन्छ, त्यहाँ दलित, एसटी भनेको तपाईँको जनजाति हो, ओबिसी भनेको त्यहाँको पिछडा वर्ग हो, तिनीहरूको पपुलेसन, अनि सिएम भनेको कन्भर्टेड माइनोरिटी, त्यो भने मुस्लिम, सिख र इसाईहरू है, धार्मिक माइनोरिटी छ। तिनीहरू सबै एक ठाउँमा चाहिने, सबैको पीडा एउटै छ, त्यस कारण तिमीहरू एक ठाउँमा बसेर संवैधानिक लडाइँ लड भनेर अम्बेडकरले चाहिँ नि त्यो संविधानभित्र दिशाहरू दिएर गयो, तर प्राप्त गरेछ। त्यस कारण त्यो लडाइँ त्यहाँ लडिरहेछ। तर नेपालमा पनि के छ त भन्दाखेरि अब यो संविधानमा आइपुग्दाखेरि हामीले के देख्यौँ त भन्दाखेरि अब छुट्टा छुट्टै जनजातिले, आदिवासी जनजातिले आफ्नो मात्र स्वार्थ हेर्ने होइन, दलितले आफ्नो मात्र स्वार्थ हेर्ने, पिछडा वर्ग मधेसीहरूले आफ्नो मात्र स्वार्थ हेर्ने, मुस्लिमहरूले आफ्नो मात्र स्वार्थ हेर्ने, यो संविधानमा आफ्नो आफ्नो मात्र स्वार्थ हेर भनेर उनीहरूलाई पनि विभाजन गरेको आधार चाहिँ यो संविधानमा छ। त्यो के हो भन्दाखेरि जनजातिहरूलाई आदिवासी जनजाति आयोग, थारूलाई थारू आयोग, मुस्लिमलाई मुस्लिम आयोग, पिछडा के अरे यो मधेसीलाई मधेसी आयोग, आयोग आयोग बनाएर त्यो आयोगमा गयो भने त्यहाँ फेरि सुन्न केही पनि छैन खानेकुरा होइन। आयोग अहिलेसम्म बनाएको छैन, 3 वर्ष त भइसक्यो नि संविधान। त्यो आयोग भनेको यस्तो जालझेल आलताल गरिकन त्यहाँ एक दुईजना आफ्नो मान्छे चाहिँ यसो हालिदिने होइन, 2-4 लाख रुपियाँ चाहिने, 2-4 करोड रुपियाँ चाहिँ बजेट हालिदियो, अनि 2-4 जना त्यहाँ 5-7 जनालाई जागिर खाने सक्यो। त्यसरी चाहिँ झुक्याएको छ यो संविधानमा होइन, आयोग बनाएर।
अनि 40% समावेशिताको जुन कुरा छ त्यसमा 25% सम्म मात्र बाँडफाँड भएको छ। त्यसको लागि काउन्टर गर्ने भनेको अब यो दलित हैन, जनजाति, पिछडा वर्ग, मुस्लिम हैन, यी सबै अथवा इसाई, यी सबै चाहिँ एउटै उसमा आउनु पर्यो। जस्तो पहिले आदिवासी जनजाति भने त्यहाँ मगर, गुरुङ सबै एक ठाउँमा आयो नि त। त्यस्तै अब चाहिँ के छ भने त्योभन्दा एक तह माथि पुगेर यो सबै अब खस पनि यता आउनु पर्यो। अब खसहरूको चाहिँ नि निर्णय के छ, उही बाहुनसँगै पछि लाएर उसैको ढोगेर उसैले चाहिँ दिएको चिज खाने कि अब आफ्नो भाग छुट्टै आफै हामी खान्छौँ होइन भने ऊ त बाघ जस्तो हो नि त। तर बाघलाई चाहिँ नि के छ त, खस भनेको त नेपालको एउटा बाघ जस्तो हुने, 70% सबभन्दा ठुलो जाति पनि हो, लडाकु पनि हो, शासन चलाएको पनि हो। तर उसलाई बाहुनहरूले के छ बनाएको भेडा बाख्रा जस्तो बनाइरहेको छ, म्याहा म्याहा कराएर उसलाई घाँस एक मुठा खुवाएर बसाइरहेको छ होइन। त्यस कारण उनीहरू पनि अब आफ्नो बाघको जुन स्वरूप छ, आदिवासी जनजाति पनि बाघहरू नि, मगरहरू, अब तिनीहरू त लडाइँमा वर्ल्डमा नाउँ कमाएका गोर्खाहरू हो नि, तर यहाँ नेपालमा भेडा बाख्रा बनाएर बसेको छ होइन। त्यस कारण उनीहरू स्वरूप आउनु पर्यो र एकै ठाउँमा आउनु पर्यो। यो मतलब अब ब्राह्मणहरूलाई चाहिँ नि एउटा चुनौती दिनु पर्यो। तिमीहरू अब के गर्छौ त, यो अन्याय र अत्याचारलाई चाहिँ नि यो संरचनाको उसमा तिमीहरू गर्छौ कि अब तिमीहरू चाहिँ नि यो अब भनेको मतलब यो 85% जनसङ्ख्या एक ठाउँमा, त्यो भनेको मूलवासी भन्ने शब्द हो। मूलवासी भनेको नेपालको चाहिँ नि ओरिजिनल होइन, मौलिक, यहीँकै चाहिँ नि माटोमा हुर्किएको चाहिँ नि संस्कृति, सभ्यता, समुदाय, त्यो भनेको खस पनि यहीँकै हो, आदिवासी जनजाति त भइ नै हाल्यो, दलित पनि यहीँकै हो। दलितहरू चाहिँ नि कहीँ इन्डियाबाट, चाइनाबाट या अरबबाट आएको होइन, दलितहरू पनि छन्, दलितहरू पनि यही माटोको हो।
अथवा चन्द्रमाबाट लिएको नि होइन।
तर हिन्दू वर्णाश्रमले चाहिँ उनीहरूले यस्तो खालको हजारौँ वर्षसम्म गरिदियो कि उनीहरू मान्छे नै होइन जस्तो पारिदिएछ। उनीहरू पनि यही नेपालकै माटोबाट उम्रेकाहरू हो होइन। अझ उनीहरू अझ आदिवासी भन्दा पनि पुरानो समुदाय हुनसक्छ उनीहरू है, राम्रोसित खोजले भने। त्यस कारण अब मुस्लिम र इसाई पनि यही आदिवासी, यहाँ त्यो पनि बाहिरबाट आएको होइन होइन, त्यो अरबबाट चाहिँ यहाँ आएर बसेको होइन नि, यहीँकै मान्छेहरू अब धर्म कन्भर्टेड भयो।
तर कन्भर्टेड भएको
तर मान्छे त मूल रूपमा त यहाँ मूलवासी हो।
मूलवासी हो नि त। गुड।
त्यस कारण उनीहरू एकै ठाउँमा बस्नु पर्यो। अनि त्यो सत्ता चाहिँ उनीहरूलाई पनि के 85% चाहिनेमा आफ्नो आफ्नो भाग अनुसारको लिने हो, कसैले कसैको भाग छिन्ने होइन। यो पूर्ण समानुपातिक समावेशिताको सिद्धान्त भनेको त्यो हो। मूल रूपमा राज्यको सिद्धान्त भनेको यो राज्यको सत्ता र स्रोतहरूको चाहिँ एउटा न्यायोचित ढङ्गले होइन, समानताको आधारमा बाँडचुँड गरेर सबैको उत्थान गर्ने हो के। एक ग्रुप मात्र चलाख मात्र यहाँ अब उदारवादी यो प्रजातन्त्र भन्नेहरू बाहुनहरूले के भन्छ, जो प्रतिस्पर्धी छ मेरिट लिस्टमा, मेरिट भनेको मेरिटोक्रासीमा भनेको अब स्कुलमा चाहिँ जो पढ्न सक्छ उसले मात्र पाउने भनेको होइन। मानव हो नि यहाँ मान्छे भएर जन्मेपछि एउटा परिवारमा आफ्नो आमा बाउले आफ्नो छोराछोरीहरू कोही चलाख होला कोही कमजोर होला, सबैलाई चाहिँ चलाखलाई मात्र दिने हो त आमा बाउले होइन। चलाख भए पनि चलाख नभए पनि उसलाई पनि समानताको बाँड्नु पर्यो नि, त्यो राज्यले खेल्नु पर्ने त्यो भूमिका हो। त्यस कारण चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि यो एउटा अर्को लडाइँ, अर्को चाहिने मानसिक लडाइँ, त्यसपछि राजनीतिक लडाइँ होइन, त्यसको लागि चाहिँ फेरि संविधानमै कुरा आयो, राजनीतिक लडाइँ भन्ने संविधानमै। अब त्यो प्राप्त गर्नलाई के त भनेपछि अब ब्राह्मणहरूले बाहुनहरूले चाहिँ के छ त, अब उनीहरू नछोड्ने, जस्तो अहिले ओलीले नछोडे जस्तै नछोड्ने होइन, भनौँ भने उसलाई चाहिँ के गर्नु पर्यो, लडाइँ लड्नु पर्यो भने लडाइँ पनि लड्नु पर्यो होइन, हतियार प्रयोग गर्नु पर्यो भने होइन, मानेर चाहिँ एउटा आन्दोलनबाट एउटा फेरि सहमतिमा आएर होइन कम्प्रोमाइज गरौँ भन्यो भने कम्प्रोमाइज गरौँ, ठिकै छ। उनीहरूले अब 13%ले तपाईँको 75% खाइरहेको छ भने ठिकै छ त, 13लाई चाहिँ 2-4% तिमीहरू अझै पनि तिमीहरूले धेरै एकैचोटि हो ल भनेर तपाईँ बाहुनहरूलाई 15% दिउँला भने 2% बढी होइन, उनीहरूले अलिक खाइपाएकोमा अलिकति भए पनि उ गरौँ भनेर होइन। अब अरू अब दलितले चाहिँ नि भनौँ 2-3% खाएकोलाई चाहिँ 10-15% खानु पाउने हुन्छ होइन। एउटा चाहिँ मूलवासी भन्ने कन्सेप्टमा चाहिँ नि एउटा धर्मनिरपेक्षताको आधार हुन्छ त्यहाँ, अर्को चाहिँ नि पूर्ण समानुपातिक समावेशिताको आधार हुन्छ। यो दुईटाको आधार चाहिँ अरू चाहिँ अब राजनीतिक रूपमा सङ्घीयता यी भनेको त्यति इम्पोर्टेन्ट हो क्या नेपालको लागि चाहिँ। तपाईँको यो हामी आफू आफूभित्र फेरि त्यो झगडा गर्ने आधार पनि हुनसक्छ। मधेसीले चाहिँ नि किराँतीहरूलाई चाहिँ ए यो मेरो जग्गा यो तेरो जग्गा भनेर, त्यस कारण त्यति महत्त्वपूर्ण कुरा छैन सङ्घीयता। तर अहिले चाहिँ के छ भने ध्यान चाहिँ हामीलाई सङ्घीयतातिर यही आदिवासी जनजाति र मधेसीहरूमा चाहिँ फेरि के छ भन्दाखेरि आफू मात्र खाने स्वार्थी, त्यहाँ सङ्घीयताको कन्सेप्ट पछाडि केही स्वार्थी कुरा पनि छ, हाम्रो पनि आफ्नो कमजोरी देखिन्छ। अहिलेलाई चाहिँ के छ भने सङ्घीयता भनेको एउटा प्रशासन चलाउने, देशलाई चाहिँ एउटा स्मुथली सेवा पुर्याउने, शासन चलाउने एउटा आधार हो होइन। तर त्यसलाई चाहिँ हामी अझै पनि सोच्न सक्छौँ होइन, कतिवटा राज्य चाहिन्छ, ती कुरा त्यति महत्त्वपूर्ण होइन। तर अहिलेको महत्त्वपूर्ण भनेको यो संविधानको लागि पनि अझै अगाडि जाने हो भने एउटा पूर्ण रूपमा धर्मनिरपेक्ष हुनु पर्यो, पूर्ण समानुपातिक समावेशी हुनु पर्यो।
अर्को पूर्ण समानुपातिक,
त्यो भनेकै एउटा मूलवासी को नाउँमा हुने आन्दोलन हो। मूलवासी भनेको एउटा चाहिँ नि राजनीतिक विचार पनि हो, एउटा रणनीति पनि हो होइन। अब त्यसले चाहिँ अगाडि जाने हो, अधिकार पनि प्राप्त गर्ने हो।
एउटा अधिकार पनि भयो। डाक्टर साहबलाई हजुर अमूल्य समय दिनुभएकोमा धेरै धन्यवाद दिन्छु।
ल हस्, धन्यवाद तपाईँहरूलाई पनि।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
Mulwasi News. Subscribe.